नमस्कार, म सरकार प्रमुख लगायत सङ्घीय मन्त्रीमण्डलको स्वास्थ्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि नेपालमा अस्पतालको सङ्ख्यामा कमी छैन। जति अस्पताल छन् त्यो अस्पतालभित्र नेपाली जनताले उपचार गरिरहेको छैन। अस्पतालकै छेउमा गाउँकै कुरा गर्छु भने 6-7 वटा सिएमए पढेका अब 18 महिने डाक्टरहरूसँग इलाज गराउँछ, तर अस्पताल जाँदैन। त्यसपछि यदि कुनै केही चेक जाँच गर्नु पर्यो भने जस्तै अञ्चल अस्पताल छ, जिल्ला अस्पताल छ, म विराटनगरकै कुरा गर्छु। हामी विराटनगरवासी भएको हुँदा कोशी अञ्चल अस्पतालमा नेपाल सरकारद्वारा सयौँ करोडको लगानी त्यहाँ हुन्छ, सबै व्यवस्थाहरू छन्, तर परिचालन छैन। किनभने त्यहाँ अस्पतालमा जति पनि डाक्टरहरू छन् ती डाक्टरहरूले अब त्यहाँनिर आएको अस्पताल, सरकारी अस्पताल भनेको जागिर गर्ने ठाउँ हो। त्यहाँ कुन कुन किसिमको जटिल रोगहरू आउँछन् तीहरूलाई पहिचान गरी यस्तो अब त्यहाँका दलालहरू भन्छन् कि यो यहाँ हुँदैन, त्यहाँ नर्सिङ होममा जानुस्, प्राइभेट क्लिनिकमा जानुस्, राम्रो राम्रो इलाज हुन्छ भन्ने यस्तो किसिमको त्यो डाक्टरहरूको, जागिरे डाक्टरहरूको व्यवस्था भित्रबाट झ्याङ्गिएको रहेको हुँदा, बलियो रहेको हुँदा, त्यसको टिम रहेको हुँदा सोही अनुसार गर्छ। 11 बजे 10 बजे अस्पतालमा बसिरहेको हुन्छ, त्यहाँबाट कम्पाउन्डरले भन्छ लो दुईवटा पेसेन्ट आइसक्यो डाक्टर साहब। फेरि यहाँबाट समय निकालेर त्यहाँ जान्छन्, दुईवटा जाँचेर फेरि आफ्नो सरकारी जागिर पचाउने कुर्सीमा बस्छन्, जनताले हेर्छन्। अब यो तरिकाले गरेको कारणले गर्दा सरकारी अस्पतालमा इलाज जनताले गराउँदैन। ती सरकारी अस्पतालका डाक्टरहरूका दलालहरू जुन राखेको हुन्छ, बिचौलियाहरू, त्यो चोकमा दबाईको दोकानको छेउछाउमा सबैलाई भनिरहेको हुन्छन् राम्रो इलाजको लागि यसो गर्नुपर्छ, यता आउनुपर्छ भनेर। त्यो कार्यरत सरकारी डाक्टरहरूको दलालहरू हो, बिचौलिया हो। त्यो जबसम्म यो प्रथाको अन्त गरिँदैन तबसम्म नेपाली जनता सरकारी अस्पतालमा उपचार गर्दैन। अहिले एउटा कुनै साधारण एउटा गर्भवती महिलाको म निवेदन गर्न चाहन्छु। मानिसमा यस्तो अब 25-50 हजार महिना कमाएपछि मानिसहरूको पनि एउटा गल्ती छ, केही भयो भने चेकअप गर्न गइहालौँ। महिला 2 महिनाको प्रेग्नेन्सी छ भने लौ न त एकचोटि जाँच चेक गरिहालौँ, अनि समाजले पनि भन्छ यो सभ्य परिवारको मान्छे, यो फलानु परिवारको मान्छे, एकदम चेक जाँच गराइरहन्छ। अब केही भएको हुँदैन तैपनि जाँदाखेरि डाक्टरले भन्छ ठिकै छ, तर एउटा कुरो बढिरहेको छ, यसो 2-3 दिन भर्ना गराउनु भयो भने अलि राम्रो हुन्छ। भर्ना पनि गराइदिन्छ। त्यस पश्चात भन्छ ल फेरि 15-15 दिनमा यसरी आइराख्नु होला, भर्ना बनाइराख्नु होला। त ती प्राइभेट क्लिनिकका, नर्सिङ होमका डाक्टरहरूले चाहिँ यसरी दिन दहाडै कानुनी प्रक्रिया पुर्याएर पैसा लुटिरहेका छन्, लिइरहेका छन्। त यी शिक्षित डाक्टरहरूबाट, पढे लेखेका डाक्टरहरूबाट, यी एमडी, एमबिबिएस, एमडी गरेका मानिसहरू जुन करोडौँ रुपियाँ खर्च गर्छ, मान्छे मारेर भए पनि, चिथोरेर भए पनि, भिखारी कङ्गाल बनाएर भए पनि पैसा कमाउनु एकमात्र उद्देश्य हुन्छ। डाक्टरहरूमा चाहिँ सेवा गर्ने भावना नदेखिएको, पैसा कसरी लुट्ने। अलिकति बिमारी बढ्यो भने एसीमा, सिसिएमा, अब के के छ, आइसियु, सिसियु, उच्च स्तरको जहाँ 10,000 15,000 बेड चार्ज एक दिनको छ, त्यस्तोमा भर्ना गराई लाखौँको बजेट बनाई सम्पत्ति थुपार्ने जुन यहाँनिर वितण्डा गरिरहेको छ, यसमाथि नियन्त्रण गरी गराइ पाऊँ भन्ने यो स्वास्थ्य मन्त्रीसँग मेरो निवेदन छ।